नमस्ते सबैजनालाई। आज चैते दशैं, चैते दशैंको सबैलाई हार्दिक मङ्गलमय शुभकामना है साथीहरू। यो मेरो गाउँको घर हो। यस्तो छ मेरो गाउँको घर, ल हेर्नुहोस्। मेरो बजे केराउ छोडाउँदै हुनुहुन्छ। बजेले बिहानदेखि नै हो यो केराउ छोडाउन लागेको। यो हाम्रो बारीमा फलेको केराउ हो कि। आज म यो केराउकै तरकारी पकाएर हजुरहरूलाई देखाउने छु, केराउ र आलुको। अब दुवै हामी बजे नातिनी दुवैजना मिलेर केराउ छोडाउन लागेको छु। बजेलाई हेल्प गरेको कि अलिअलि भए पनि, भरे यसकै तरकारी पकाउने हो नि त मैले नै।
मेरो मामै छैन खै अहिले काट्यो म त किन मात्रै भयो।
यो केराउ साह्रै मसिनो हुन्छ के, गाउँमा लगाउने हो, त्यही भएर यति धेरै छोडाउँदा नि यति थोरै हुन्छ। भरेको एक छाक पुऱ्याउनलाई गाह्रो भइसक्यो कि मलाई। मेरो बजे आमा के साथीहरू 93 वर्ष पुरा भएर 94 वर्षमा लाग्नुभएको छ है। बिहानबाटै यसरी नै हो कि काम गर्ने, पिँढीमा बस्यो सानोतिनो काम गरिराखेको हुन्छ कि नगर भने मान्नुहुन्न है। उहाँलाई फेरि टाइम पास नै हुन्छ नि त, त्यही भएर हामीले केही नै भनिराख्दैनौँ। यसरी बिहानबाटै हो कि यस्तो बिहान उठेदेखि नै लाग्नुहुन्छ, बेलुकासम्म नै यस्तै नै हो, काम गरिराख्ने, पिँढीमा बस्यो के गर्ने।
यो चाहिँ त यहाँ भिजेकै के बनाएको ngalam छोरा नै हुँदैन त्यति।
साथीहरू साँझ पर्न लागिसक्यो, अब म खाना पकाउनतिर लाग्छु है। जब राति तब बुढी ताती भने जस्तै म बल्ल प्याजको पात टिप्न जाँदैछु कि साथीहरू राति। यता चुल्हामा भात पाक्दैछ है। यो आगोमा पकाएको भात यस्तो मिठो हुन्छ कि है। मैले प्याज घुलभेडा काटेर सबै रेडी गरिसकेँ है। आलु पनि केराउ छोडाएर सफा गरेर रेडी गरेको छु। ताप्कीमा तेल राखेँ।
तेल चाहिँ मैले मजाले राख्छु कि फेरि। मेथी पनि राखेर फुराएँ मैले। अब आलु पनि राखेर भुट्ने छु। आलुलाई मजाले पल्टाइ पल्टाइ भुटेको छु। ल हेर्नुहोस् है, साउन्ड पनि कस्तो आएको छ कि। अब केराउ पनि राखेर भुट्छु। कस्तो राम्रो कलर है, हरियो के। अब बेसार राखेँ, मसला राखेँ, नुन पनि राखेँ, हरियो प्याजको पात पनि राखेँ, गोलभेडा पनि राखेँ। अब यो सबै मरमसला, प्याज, आलु मजाले पटपट भुटेँ। कस्तो राम्रो कलर आएको के है। अब सुपको लागि पानी राखेँ है, टन्नै के। फेरि घरमा बुढाबुढीहरू हुनुहुन्छ, त्यही भएर हामीले धेरै झोल नै खान्छौँ कि सुक्खा खानेकुरा त्यति मन पर्दैन है। हाम्रो खाना पकाउने किचन यस्तो छ कि साथीहरू। अब यता मासु पकाउन लागेको है, मासुको लागि रेडी हुँदैछु म। ताप्केमा तेल राखेँ, मेथी पनि राखेँ, अब मासु पनि राखेर पट पट भुट्छु है म। यसले मजाले चलाउँछु। एकतिर मासु पाक्दैछ, एकतिर केरा आलु पाक्दैछ है। मेरो बज्यैले अहिलेसम्म केरा छोडाउँदै हुनुहुन्छ कि। अहिले त आमा पनि आउनुभएको रहेछ केरा छोडाउनलाई। आमा छोरी मिलेर केरा छोडाउँदै हुनुहुन्छ। मासुलाई अब मजाले रातो हुने गरेर भुट्दैछु है मैले साथीहरू। अब बेसार राखेर नुन राखेर मजाले भुट्छु है। थोरै मसला पनि राखेँ है, प्याजको पत्ता पनि राखेँ। अब यो राखेर मजाले भुट्छु। कस्तो देखेको साथीहरू, हेर्नु कलर है, नखाए नमिठो नभए नि खाम खाम जस्तो भएको छ है, मलाई त्यस्तो लागेको छ। अब गोलभेडा राखेँ, अब मजाले सबैतिर मसला लाग्ने गरेर भुट्छु। अब मसला चारैतिर लागिसकेको छ। अब मैले यसको पनि सुप बनाउँछु कि साथीहरू, मजाले सुप मजाले उम्लेको छ कि हेर्नु है। ल है साथीहरू, अब हामी खाना खान लागेको। आमाले खाना पस्किँदै हुनुहुन्छ है। अब खाना पस्किएर मजाले खानुपर्छ। हामी खान्छौँ, हजुर हेर्नु ल। मैले पनि मासु भुटुकोमा राख्दैछु है, आमाले भात पस्किँदै हुनुहुन्छ। हामी घरमा यसरी नै चुल्हाको वरिपरि बसेर खाना खान्छौँ कि आमा, बजे, म, मामा, हामी चारजना मात्रै हो परिवारमा है।
गुड मर्निङ सबैजनालाई। सनराइज पनि भइसकेको छ है। मर्निङमा हाम्रो गाउँ यस्तो देखिन्छ ल, हाम्रो आँगनबाट देखेको भ्यू है साथीहरू। अङ्कलले चाहिँ बार बार्दै हुनुहुन्छ है। हामीले गहुँ उवा पनि लगाएको छौँ कि बारीमा, अनि गहुँ चाहिँ पाकेको छैन तर उवा चाहिँ पाकिसक्यो। उवालाई चुट्नको लागि बारीतिर नजाओस् भन्नलाई यो बार बारेको के बाँस राखेर अब त्यो चाहिँ माटोले लिप्ने हो है। त्यो बनाउँदै हुनुहुन्छ अङ्कलले। यता हाम्रो बजै चाहिँ खाजा खाँदै हुनुहुन्छ है, चिया र बिस्कुट। बिचरा दाँत छैन। फेरि आज पनि त्यही केराउको कुसा तान्ने नै हो बजैको काम। हाम्रो प्याजको बारी है, गहुँ उता छ, गहुँको उता चाहिँ फेरि उवा पनि छ। उवा चाहिँ पाकेर हेर्नु पहेँलो भएको छ क्या है। हाम्रो एउटा मौरीको घर पनि छ है साथीहरू, हेर्न देख्नुभयो हजुरहरूले। गहुँ चाहिँ अलि ढिलो पाक्छ कि, हरियै छ है, अब 10-15 दिनमा पाक्छ होला सायद। त्यसपछि यसलाई पनि फेरि चुट्नु पर्यो है। त्यस्तै छ, एउटा काम सक्यो अर्को काम आउँछ, एउटा काम सक्यो अर्को काम आइहाल्छ गाउँघरमा। साथीहरू मेरो ड्युटी सुरु भयो है। अब भात पाकिसकेको छ, तरकारी पनि पाकिसक्यो, अब ढिँडो पकाउँदैछु। आज मकैको ढिँडो खाने रे आमाले, त्यही भएर मकैको ढिँडो आगोमा पकाएर मार्दैछ है। यो ढिँडो पकाउनु अलिक गाह्रो हुन्छ कि, अलिक बल गरेर मार्नुपर्छ, नत्र भने फेरि पाक्दैन नि त चारैतिर। त्यही भएर अब ढिँडो पकाएर खाने हो मासुसँग। हजुरहरूलाई मकैको ढिँडो के केसँग खान मनपर्छ बढी? मलाई चाहिँ यो मासुसँग भन्दा पनि बढी चाहिँ दुधसँग मुसेर खाने एकदम मिठो हुन्छ क्या मकैको ढिँडो। दुधसँग मकैको ढिँडो खाने सबैभन्दा बेस्ट के बेस्ट टेस्ट आउँछ कि। मलाई एकदमै मनपर्छ मकैको ढिँडो र के अरे दुधसँग। तर हाम्रो अहिले चाहिँ दुध दुहुनो छैन है, त्यही भएर हामी मासुसँग ढिँडो खान्छौँ। ढिँडो पनि पाकिसक्यो, अब हामी खाना खान्छौँ ल साथीहरू एकछिनमा है। मेरो बज्यामै साथीहरू